किनभने उसको लाइफ हेरेँ एकदमै नराम्रो लाग्यो, किनभने एउटा साथीको साथीलाई त्यो फेसमा देख्दा एकदम नराम्रो, किनभने यति स्ट्रगल आज पल्सा यत्तिकै पल्सा भएको होइन। तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँहरूसँग प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला।
हरेक सेलिब्रेटी, हरेक कलाकारले आफूलाई सकभर चाहिँ बचाएर चाहिँ हिँड्नुपर्छ, बच्नै पर्छ।
आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ। त्यो भएर यो चिज राम्रो पोइन्ट हेरिदिनु होला। भर्खर भएको छ, भर्खर गाउँदैछ, यति राम्रो सबैको माया पाएको छ, त्यो बहिनीलाई पनि के पर्ला?
दुईजना सँगै हुनुहुन्छ नि त, पल शाह नआउँदाखेरि कस्तो लागिरहेको छ?
लु मलाई खोज्या हो नि मलाई है, फेरि बेला बेलामा तनाव तनाव यहाँ
अभियसली मिस भइरहेछ, एकदमै मिस भइरहेछ होइन। अब सँगै हुन पाए भए अझै त्योभन्दा बेस्ट हुन हुन्थ्यो होला होइन। तर म पनि एज अ फ्रेन्डको हिसाबमा चाहिँ यहाँ के भन्न चाहन्छु भने I think पल र मेरो स्ट्रगल फेस हेऱ्यो भने सेम नै छ। हामी कसैको नाम थ्रु या कसैको नाम जोड्दै आज एकैचोटि हिट भएको मान्छे होइन। पल र म भनेको एकदमै स्ट्रगल गर्दै आएको 15 वर्ष 12 वर्ष नै भयो होला। र अहिले न्युजहरू आउँदाखेरि कतिपय चिजहरूलाई म यहाँबाट नै भन्न चाहन्छु as a friend, as a पलको साथीको हिसाबले पनि होइन, तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँहरूसँग प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला। किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो। मैले अलिकति मिस्टेक बोल्दा त मान्छेले माइनस पुऱ्याउन सक्छ भने उसले गर्दै नगरेको चिज हामीले देखेकै छैन भने त्यो चिजलाई अलिकति प्लस गरेर बरु सकेसम्म हामी माइनसतिर जाउँ, किनभने तपाईँहरूसँग प्रुफ छैन भने, किनभने उसको लाइफ हेरेँ एकदमै नराम्रो लाग्यो। किनभने एउटा साथीको साथीलाई त्यो फेसमा देख्दा एकदम नराम्रो, किनभने यति स्ट्रगल आज पल्सा यत्तिकै पल्सा भएको होइन। त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने केही देखेर केही प्रुफ भयो भने मात्रै न्युज बनाइदिनु होला यत्तिकै, किनभने दर्शक एकदम इनोसेन्ट हुन्छ। दर्शकले पल्सालाई एकदम माया गर्नुहुन्छ भने त्यो चिजमा ब्रेक पनि हुनसक्छ उहाँहरूको हार्ट। त्यही भएर उसको थ्रु चाहिँ म केही बोल्न चाहन्छु भने प्लिज न्युज सकेसम्म यदि आएको छ भने त्यत्तिकै फेक यत्तिकै थाहा भयो कानमा ए रे भन्नेमा चाहिँ उसको लागि न्युज चाहिँ नबनाइदिनु होला, त्यही नै भन्न चाहन्छु।
र त्यही कुरा आउँदा आउँदै तपाईँहरूले सँगै काम पनि गर्नुभएको थियो जति बेला एकदम त्यो कस्तो थियो, पलजीले कसरी काम गर्नुभयो, समीक्षा पनि हुनुहुन्थ्यो।
होइन बिचरा त्यो हामी यही गीतमा एकदमै बिचरा एकदमै प्रब्लम, एकदम त्यो अलिकति है गर्न सकिरहेको थिएन, ऊ फोनको फोन फोनको फोन, किनभने कसरी आफूलाई रङ हुन्छ आफूले प्रुफ गर्न सक्नु, तर यो ठाउँमा प्रुफ गर्न धेरै नै गाह्रो छ क्या। फेक चिजलाई मान्छेले मन पराइरहेको हुन्छ र पलले गरेको चिजहरूलाई सम्झौँ, पलको एउटा मिस्टेकलाई नसम्झौँ। उसले गरेको आज नेपाली फिल्म इन्डस्ट्रीमा उसले कति के गरेको छ, आज पल आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ। त्यो भएर यो चिज राम्रो पोइन्ट हेरिदिनु होला र त्यही नराम्रो पोइन्टलाई माइनस गरिदिनु होला। Thank you so much.
त्यही त, अब तपाईँहरू एकदम साथी भएर काम गरिरहनु भएको हुन्छ होइन, अनि पूजालाई पनि थाहा छ यो कन्ट्रोभर्सी, फेक न्युज अनिखेरि विममा कसरी त्यो आफूले ट्याकल गर्ने र कस्तो अवस्था हुन्छ भनेर। यसलाई चाहिँ जस्तो यो भोलि जसलाई पनि पर्न सक्छ होला, पल, समीक्षा लगायत अरू जो कोहीलाई पनि पर्न सक्छ होला, यो कसरी निराकरण गर्न सकिन्छ त यस्तो जुन हुँदैन भएको कुराहरू पनि आइरहेको हुन्छ भने चाहिँ जो उहाँहरूले होइन भनिरहनु भएको छ होइन?
जसलाई पनि पढ्न सक्छ। होइन त्यही त तपाईँहरूले नै साथ दिनु पऱ्यो यसमा भनेको, किनभने केही चिज नदेख्दैमा यत्तिकै रेको भरमा न्युज बनाउँदा त्यो राम्रो देखिँदैन क्या। उसलाई कति हुन्छ नि प्रेसर परिरहेको हुन्छ, उसलाई हजारवटा काम आइरहेको हुन्छ, यता आफ्नो पर्सनल इस्यु हेर्नु कि यता यो गरौँ कि, त्यही भएर तपाईँहरूले साथ दिने हो यो टाइममा। किनभने मान्छेको जीवन हेर्नु कति आज कति इन्डियन एक्टरहरू बितिरहनु भएको छ, मरिसकेपछि त्यसको तारिफ गरेर के फाइदा र? यो बेला तपाईँले सपोर्ट गर्नुहोस्, यो बेला तपाईँले पललाई जोगाउने हो, त्यही नै।
र एउटा महिला भएको हिसाबले समीक्षा बहिनीको उस पक्षमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि ऊ पनि बिचरा भर्खर कति 17 वर्ष होइन त, यत्रो वर्ष भर्खर भएको छ, भर्खर गाउँदैछ, यति राम्रो सबैको माया पाएको छ, त्यो बहिनीलाई पनि के पर्ला, त्यो पनि सोच्नुपर्छ। सबैजनाले एकअर्कालाई सोच्ने हो। यो टाइम मैले भनिसकेँ, मैले पललाई मात्रै सपोर्ट गरेँ होइन, मैले समीक्षा बहिनी पनि बिचरा उसको मैले कति दुईवटा गीत गरेँ होला, सानै छ, भर्खर आउँदैछ, त्यो व्यक्तिलाई कस्तो पर्यो होला। हामीलाई त ल यत्रो वर्ष आउँदा एउटा जब कन्ट्रोभर्सी आउँदा मरु मरु फिल भएको थियो भने त्यो त बच्चा हो। त्यही भएर एकचोटि एकदमै तपाईँहरूले पनि ध्यान पुऱ्याएर गरिदिनु होला त्यही।
र हाम्रो जितुजी पनि हुनुहुन्छ, अलिकति अग्रज भएको हिसाबले र पछिल्लो समय अब अहिलेको यो ताजा ताजा कन्ट्रोभर्सी भनौँ न, प्रकरण अथवा कतिपयले काण्ड पनि भनेर भन्नुभएको छ, यस्तो चाहिँ कसरी निराकरण गर्न सकिने होला? किनभने दर्शकमाझ चाहिँ एक खालको भ्रम फैलिने काम पनि भइरहेको हो कि जस्तो लाग्छ होइन? एउटा कलाकारको हिसाबले, कलाकारिताको हिसाबले तपाईँको भनाइ के छ?
होइन, भ्रम फैलिने भन्ने कुरा चाहिँ भोलि भ्रम फैलिएन, समाचारै बन्न छोड्यो भने पनि फेरि मान्छेलाई डिप्रेसन हुन्छ होइन। पहिले पहिले मान्छे भिड पछि लाग्यो भने तनाव हुन्छ अरे, पछि भिड लागेन भने तनाव हुन्छ अरे मान्छेलाई। त्यही कारण यो अचम्मको छ, यो ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स गर्ने चिज हो। एउटा शिखरमा पुगिसकेपछि त्यसलाई अक्सिजन कमी हुन्छ, सास फेर्न गाह्रो पर्छ, त्यसले धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। माथि त पुग्छ, अरूले हेर्दा माथि पुगेको देख्छ, तर माथि पुग्न कति गाह्रो भएको छ उसलाई थाहा हुन्छ र माथि टिकिरहन सक्दैन। त्यस कारणले हरेक सेलिब्रेटी, हरेक कलाकारले आफूलाई सकभर चाहिँ बचाएर चाहिँ हिँड्नुपर्छ, बच्नै पर्छ। र न्युज पनि अहिले पूजाजीले भने जस्तै बुझेर साँच्चै हो, प्रमाणै छ भनेदेखि त एउटा मिडियाले त्यो कुरा देखाउन जरुरी नै हुन्छ, त्यो हो नि भने त।
अब यस्तो भने न्युज आएको हुन्छ, टाइटल एउटा हुन्छ, तर भित्र हुँदैन क्या, केहीमा चाहिँ केही त्यस्तो पनि छ नि त। राम्रो सबै कुरा बुझेर जानेर लेख्ने पनि छ, तर त्यत्तिकै हावामा टाइटल राख्ने पनि छ। त्यस कारण त्यो चिजबाट आफूले आफूलाई बचाउनु पर्यो, त्यही नै हो।
यता हिमालजी के भन्नुहुन्छ तपाईँ?
मैले भन्ने पनि त्यही नै हो। वास्तवमा एउटा कलाकारले आफूलाई चाहिँ नि स्थापित हुनको लागि यति धेरै परिश्रम गरे हुन्छ, मेहनत गरे हुन्छ होइन, तर उसको त्यो 50औँ वर्षको, 100औँ वर्षको, 10औँ वर्षको त्यो एउटा मेहनत चाहिँ नि एकै मिनटको त्यो एउटा न्युजले भनौँ न त्यो नराम्रो कुराले चाहिँ उसको चाहिँ नि डिस्ट्रोय हुन्छ भनौँ न होइन। अब त्यो भएको कारणले गर्दाखेरि कुनै पनि न्युजहरू देखेर सत्य तथ्य थाहा पाएर बुझेर चाहिँ नि त्यसरी चाहिँ न्युज आउँदाखेरि चाहिँ नि एउटा कलाकारलाई न्युज आउँदा पनि उसलाई खुसी लाग्छ, किन भन्दा त्यो भएकै कुरा आयो नि त, सत्य तथ्य बुझेरै आयो नि त। तर नभएको कुरा आउँदाखेरि चाहिँ नि डेफिनेटली अलिकति चोट चाहिँ लाग्छ नि, त्यसले चाहिँ असर पुर्याउँछ।
अर्जुनजी र विधानजी धेरै कलाकारहरूको उतार चढावको साक्षी हुनुहुन्छ होइन, सँगै काम गर्नुपर्ने हुन्छ।
एकदमै।
तपाईँहरूलाई चाहिँ कस्तो कस्तो लाग्छ कि एउटा कलाकारको विषयमा एउटा यसरी आउँदा र हुन्छन् त्यतिखेर, जस्तो पूजा आकाशदेखि लिएर पल समीक्षादेखि लिएर थुप्रै खालको चर्चा परिचर्चा तपाईँहरू साक्षी हुनुहुन्छ नि त होइन? जस्तो धरती आकाशको इभेन्टदेखि लिएर अहिले यो इभेन्टमा पनि तपाईँहरू साक्षी हुनुहुन्छ। कलाकारहरू कस्तो हुन्छन् अनि साँच्चीकै भएको कुरा आउँछ कि यो चाहिँ नभएकै कुरा आउँदो रहेछ?
अगाडि बोलाउनु, अगाडि बोलाउनु।
अलि अगाडि आउनु, अगाडि आउनु।
अर्जुनजी र विधानजी।
बोल्नु
अब यस्तो हो, सबै कुरा भएकै कुरा आउँछ भन्ने त छैन, तर अब नभएकै कुरा आउँछ भन्ने पनि छैन। यो चाहिँ अब ठ्याक्कै भन्न त सकिँदैन होइन।
आएको अनुसार थाहा हुन्छ।
आएको अनुसार अब त्यसलाई अब नजिकबाट अब सङ्गत गरेको हिसाबले पूजाजी र म नजिक छौँ, तर मलाई कति कुराहरू पूजाजीको थाहा नहुन पनि सक्छ होइन। अर्जुनजी र म कति नजिक छौँ, तर अब सर्टेन पिरियड अफ टाइमको लागि हामी भेट्दैनौँ, त्यो टाइममा उहाँले के गर्नुहुन्छ मलाई त्यो पनि थाहा हुँदैन। तर मैले उहाँले मप्रति जुन एउटा इमेज बनाउनुहुन्छ नि, जसरी एउटा कलाकारले मलाई गर्ने इमेज एउटा जुन हुन्छ नि, पलजीको रेस्पोन्स अथवा आकाशजी अथवा पूजाजी अथवा जितु दाई उहाँहरूको रेस्पोन्स अथवा व्यक्तिगत रूपमा जसले मेरो मानसपटलमा एउटा खालको इमेज बनाउनुहुन्छ नि, त्यो त्यही इमेज नै मेरो दिमागमा रहिरहन्छ क्या। अनि अब रह्यो कुरा पलजीको त्यो कुरामा लगभग एक दिन अगाडि त्यो न्युज आयो होइन बेलुकातिर, अनि हाम्रो सुटिङ पर्सि थियो कि, तर पनि पलजीमा यति ठुलो साहस, एउटा खालको यति ठुलो आत्मविश्वास भन्छु म चाहिँ है। उहाँ सुटिङमा एक घन्टा ढिलो आउनुभयो, तर उहाँले एकदमै सरी भन्नुभयो। हामीले कन्सिडर पनि गऱ्यौँ, किनकि जितु दाई पनि हुनुहुन्थ्यो, हामीले जितु दाईको पार्टहरू खिच्यौँ होइन। उहाँ एकदम अपोलोजाइज गर्नुभयो क्या, एकदमै सरी भन्नुभयो। तर मैले उहाँलाई हेरिरहेको थिएँ, म स्क्रिनमा मैले मोनिटर गरिरहँदा उहाँलाई मैले बेला बेला गएर चाहिँ मैले त्यो कुरा त गरिनँ, तर एउटा हुन्छ नि क्यारी अन क्यारी अन मात्रै भनिरहेको थिएँ मैले चाहिँ होइन। अनि उहाँको त्यो एनर्जीमा त्यो उसमा ड्युरिङ the take है, पहिला पनि पलजीको स्वभाव त्यही नै हो होइन। अरू बेला हाँसखेल गरे पनि जब एक्सन भनिन्छ नि, उहाँलाई चाहिँ के थाहा छ भने त्यो 16 सेकेन्ड चाहिँ मैले जिन्दगीको बेस्ट सर्ट दिनुपर्छ भन्ने थाहा छ। अरू बेला थाकेर लोद भए पनि उहाँ, तर त्यो ड्युरिङ the short टेकिङमा चाहिँ तपाईँको उहाँको एकदमै एनर्जी हुन्छ। अनि मैले उहाँलाई एकदमै निहालेँ क्या, अब सायद उहाँलाई पनि एउटा खालको हामीले त्यो निहाले पनि ननिहाले पनि उहाँलाई साइकोलोजिकल एउटा ठुलो असर चाहिँ परेको थियो ड्युरिङ the shooting है। एकदमै ठुलो तनावमा हुनुहुन्थ्यो, कति कुरा भन्न सक्नु भएन होइन। अब र अर्को कुरा अब जस्तो प्रमाणितै नभएको कुरा प्रमाण गर्न सकिन्छ या सकिँदैन आफ्नो ठाउँमा छ, तर त्यो एउटा चाहिँ काल्पनिक कथा जुन म एज अ डिरेक्टर भन्छु होइन, मैले एउटा कुनै सपनामा केही सोचेँ अथवा मैले यतिकै 5 मिनट कुनै बगैँचामा गएर केही कथा सोचेँ जस्तो मलाई त्यो न्युज सुन्दाखेरि त्यस्तो लाग्यो कि। अनि मैले त्यसमा यथार्थता छ कि छैन भनेर म आफैले आफैलाई प्रश्न पनि गरेँ, बुझ्ने कोसिस पनि गरेँ, तर मैले कहीँ पनि त्यो नजिक नजिक पनि पाइनँ कि म आज पर्सनली होइन। पलजीलाई म धेरै लामो समयदेखि चिन्छु, टेलिभिजन हुँदादेखि नै हामी साथी जस्तै हो। तर अब कस्तो भन्दाखेरि उहाँको स्वभाव, जुन उहाँको मेहनत, जुन खालको डेडिकेसन, आज आएर मैले पनि भन्ने गरेको छु, पलजी नाच्दा नाच्दै भयङ्कर नाच्ने नायक हुनुभयो पनि भने मैले अघि गिरेन्द्रजीले हाम्रो कुरा पनि भयो होइन। मेहनत गर्ने कुरामा, सिक्ने कुरामा र को आर्टिस्टलाई नयाँ होस् पुरानो होस्, नयाँ डिरेक्टर होस्, नयाँ क्यामराम्यान होस्, जोसुकै होस्, उहाँले कहिले पनि मिसबिहेभ गर्नु भएन क्या। पूजाजीले भने जस्तो 99वटा राम्रा कुरा कहिलेकाहीँ एउटै नराम्रो कुराले पनि छायामा पार्न सक्छ, तर उहाँको 99वटा कुरा चाहिँ हामीले यो होरे हुनसक्छ भन्ने एउटा हाइपोथेटिकल कुरामा चाहिँ यो एउटा भनौँ न एउटा हुन्छ कि हुँदैन या भन्ने खालको कुरामा चाहिँ उहाँलाई चाहिँ स्पष्ट रूपमा फोन गर्ने, प्रेसर दिने, इभन दो अब समीक्षा बहिनीलाई पनि, समीक्षा बहिनीसँग त हामी निकै लामो काम गऱ्यौँ, मेरो हिट गीतहरू नै समीक्षाले धेरै गाउनु भएको छ होइन। उहाँ बहिनी हेर्दा हामी बहिनी अङ्कल भन्नुहुन्छ, उहाँलाई पनि अङ्कल भन्नुहुन्छ, अङ्कलको साथी भएर मलाई पनि अङ्कल भन्नुहुन्छ उहाँले होइन। अङ्कल भनिरहेको मान्छे एक्कासी यस्तो न्युज आउँदा के पऱ्यो होला बिचरा भन्ने खालको मलाई तनाव भयो क्या। तर उहाँले सुटिङ सारौँ, म आउन सक्दिनँ नि, मैले गर्न सक्दिनँ नि भन्नु भएन क्या। त्यो नै हो Nepali music industry, Nepali film इन्डस्ट्रीमा दिएको ठुलो कन्ट्रिब्युसन हो एज अ कलाकार। अब यसलाई चाहिँ निराकार गर्नको लागि सबैभन्दा अगाडि त उहाँले भने जस्तै आफू अवेर हुन पर्यो।
यस्तो दागहरू लाग्न दिनु भएन। तर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ नगरेका कुराहरू भइदिन्छ लाइफमा के इन्टेन्सनली मैले अर्कै सोचिरहेको हुन्छु, मैले कुनै पनि मान्छेलाई सडकमा गाडी चलाउँदाखेरि ठोक्छु अथवा म हान्छु हिर्काउँछु भनेर त म कहिले पनि हिँड्दिनँ नि त। तर कहिलेकाहीँ त्यो हुनसक्छ, कहिलेकाहीँ मान्छेहरू आफै आएर मेरो गाडीमा ठोकिन सक्छन्। त्यो भइसकेपछि आफै अवेर हुने हो। र जसरी उहाँले स्पष्टीकरण दिनुभयो 2-3 दिन पछाडि सायद होइन, त्यो चिजले सबै कुरा क्लियर भइसकेको जस्तो लाग्छ मलाई। अब त्यसको फलोअप गरिरहनु पर्ने, फेरि त्यसलाई चाहिँ उहाँले नै भनिसके पछाडि फेरि त्यो पछि लागेर इन्टेन्सनली व्यक्तिगत रूपमै चाहिँ उहाँलाई सिध्याउने गरी अथवा चाहिँ नि त्यो खालको चाहिँ त्यो प्रकृतिको घटना चाहिँ हामीले अगाडि बढाउनु पर्छ, गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
उहाँले नै भनिसक्नु पऱ्यो हामीले।
किन पर्सनली, नत्र भने उहाँले भने जस्तो पलजीले आज टिकाउनु भएको छ। किन म एज अ डिरेक्टर मैले धेरै प्रड्युसरसँग डिल गर्दाखेरि यसमा को राख्ने होला, केटा को राख्ने होला, केटाको सर्टेजै छ है वास्तवमा भन्नुपर्दाखेरि। भन्दाखेरि पलजी राख्दा कस्तो होला है, पलजीले कहिले पनि यो गीत झोर, यो को केटी खेल्छ म खेल्दिनँ भन्नु भएन है। र उहाँले आफ्नो काम सधैँ बेस्ट गर्नुहुन्छ र टिमको कामलाई पनि उहाँले चाहिँ बेला बेला आएर चाहिँ असिस्ट गर्ने होइन, एउटा यसो राम्रो कोअर्डिनेसन गर्ने राम्रो गर्नुहुन्छ। त्यो भएको भएर पलजीको त म व्यक्तिगत रूपमा पनि ठुलो फ्यान हो, म त समर्थनै गर्छु पलजीलाई होइन। पलजीका अभिव्यक्तिहरूलाई मैले समर्थन गर्नु पनि पर्छ एज अ मेकरको हिसाबले पनि, एज अ साथीको हिसाबले पनि। अब यो प्रमाणित नभएको कुरामा हामी पछाडि नलागौँ जस्तो लाग्छ। आजको यो अन्तिम इन्टरभ्यू होस् जस्तो लाग्छ मलाई। योभन्दा पछि फेरि यही कुराहरू अन्य टिमलाई पनि सोधियो भने, किन पलजीले त महिनामा 20वटा भिडियो खेल्नुहुन्छ नि त, उहाँको त 15-20वटा रिलिज हुन्छ। अब त्यो सधैँ रिलिजमा त्यही कुरा आयो भने पनि फेरि उहाँलाई पनि त्यो खालको प्रेसर पर्न सक्छ। प्लिज मिडियाकर्मी साथीहरूलाई होइन म रिक्वेस्ट गर्न चाहन्छु, अब कि त प्रमाणित हुन्छ भने प्रमाणित गर्नु पऱ्यो होइन, होइन भने यो कुरालाई यहीँ let it be भनेर हामीले चाहिँ अगाडि Nepali music industry, Nepali film hall त बन्द छ आज, हललाई कसरी अगाडि बढाउने भनेर त्यतापट्टि हाम्रो यो सृजनात्मक शक्तिलाई
ओके, यो चाहिँ प्रसङ्ग आएर किनकि अलिक टपिक चेन्ज गर्छु ल। आज हिमालजीको मम्मी पनि हुनुहुन्छ, यो संयोग पनि हो होइन, धेरै जसो तपाईँ।
त्यति धेरै कुरा आइसक्यो कि मैले त्यो धेरै स्पष्टीकरण दिइरहनुपर्छ भन्ने लाग्दैन। पहिलो कुरो जो पात्र हो उहाँ पल भाइ र पूजा सरी समीक्षा बहिनीले बोलिसक्नुभयो होइन। म पल भाइसँग पनि र समीक्षा बहिनीसँग त्यति नजिक छु, त्यति नजिक भएर काम गरेको छु आजसम्म। त्यो हिसाबले एउटै कुरा यही हो, भोलि हिमालजीको मेरो विधानजीको आउला रेको हिसाबले न्युज बन्नुहुन्न होइन, आउला भने मतलब रेको हिसाबले हुनसक्छ नि त। म उत्सव भाइको एउटा न्युज बनाउन सक्छु नि त, मैले विजयजीको पनि मैले एउटा न्युज बनाउन सक्छु होइन। ऊ मदन हाँसिरहेको छ, ऊ हाँस्नुको कारण छ, म त्यो न्युज बनाउन सक्छु। तर के हो भने त्यो न्युज बनाउँदा बनाउँदै हाम्रो न्युज बिक्छ भन्दा भन्दै उनीहरूको पारिवारिक जीवनमा अथवा आफ्नो व्यक्तिगत जीवनमा अथवा समग्र जीवनलाई पुरै असर गर्छ भने त्यति बेला चाहिँ सोचिदिने हो कि, किनकि तपाईँहरू हामी सबै यही फिल्डबाट बाँचेका छौँ। तपाईँहरू पनि रङ्गपत्रकार हुनुहुन्छ, हामी नै रङ्गकर्मी नै छौँ होइन। तपाईँहरू नै यही फिल्डबाट बाँच्ने, हामी नै यही फिल्डबाट बाँच्ने भएपछि यो फिल्डलाई सकेसम्म सङ्लो बनाएर राम्रो बनाएर हिँडाउने कर्तव्य चाहिँ तपाईँहरूको पनि हो र हाम्रो नै हो। तपाईँहरूले हामीलाई खबरदारी पनि गर्ने हो र राम्रो कामलाई सेवासी पनि दिने हो र त्यो साथसाथै हाम्रा नराम्रा पक्षहरू छन् भने तपाईँहरूले त्यो लुकाएर राम्रा पक्ष सकेसम्म बजारमा ल्याइदिने काम चाहिँ तपाईँहरूको पनि हो जस्तो लाग्छ। र म अनुरोध गर्न चाहन्छु, अहिले विधानजीले भन्नुभयो हामीले यही प्रसङ्ग चाहिँ सधैँ नजोडौँ, मेन प्रसङ्ग मायाले मायाले हो होइन। जे हुन्छ जे भइरहेछ मायाले नै भइरहेछ।
ओके, अन्त्यमा।